उहाँहरू मिडियाबाट नेता भएका मात्रै जस्तो मलाई लाग्छ, कर्मले नेता भएका चाहिँ कोही पनि देखेको छैन मैले, होइन। जो राजनीति गर्ने व्यक्ति नै पहिलो कुरा के छ भने राजनीतिको अर्थ थाहा छैन क्या यिनलाई। राजनीति भनेको अर्थ चाहिँ राज्यको नीति बनाएर हिँड्नुपर्ने, तर हाम्रा नेताहरू चाहिँ के छ भने एउटा कर्मचारीले बनाइदिएको नीति हिँड्ने अनि नाम चाहिँ उहाँहरूले लिने, गरिदिने काम एउटा हुन्छ, हामीले गरेको भने जस मात्रै लिने हुन् के। त्यस कारणले अब हामीले यहाँ अनावश्यकताको हाउगुजी बनाएर ठुलो नेता बनाइदिउँ के। त्यो नेताको क्षमता कति छ भनेर हेरेनौँ हामीले। दिनमा 5वटा मिडियामा आयो भने सबैभन्दा ठुलो नेता चाहिँ त्यो भयो क्या। उसको क्षमता हामीले हेरेनौँ, यो मान्छेले कति काम गरिरहेको छ, यो मान्छेको क्यापेसिटी कति छ, यो मान्छेले राष्ट्रिय अन्तर्राष्ट्रिय बजेट कति ल्याउन सक्छ र आफ्नो ठाउँलाई बजेट भित्र्याउने काम कति गर्छ भन्ने कुरामा हामीले त्यो कहिले पनि खोजिनौँ के।
बाबाजीले यसो मूल्याङ्कन गर्दाखेरि चाहिँ अलिकति गर्ला गर्ला जस्तो अलिकति सम्भावना बोकेको साँच्चै नेताको रूपमा चाहिँ को एउटा चाहिँ अनुमानित गर्नुहुन्छ हजुरले? एक किसिमले हेर्दाखेरि देशमा अहिले चर्चा परिचर्चा
मैले त सोलोमा होइन, चर्चा परिचर्चामा अब अहिलेकै राजनीति गर्ने नेतामा त केन्द्रदेखि लिएर जिल्लासम्म मैले खासै त्यति क्षमतामान भेटेको छैन। क्षमतामान छन् तर ती बाइपास भएर बसेका छन्। फेरि छान्नु पऱ्यो भने अहिलेको नयाँ युवामा गरिहाल्यो एउटा बालेनले गर्छ कि भन्ने हो, त्यो पनि केही समय हो है।
छान्नु पर्यो भने बाबाजी
त्यसपछि त्यसलाई पनि देश विदेश लागेर दुनियाँ राजनीति गरेर त्यसलाई पनि सिद्ध्याउँछन् नै, होइन। हाम्रो नेपालको राजनीति भन्ने नै पनि अथवा धर्म नै भनौँ अथवा कुनै पनि चिज, तपाईँ एउटा भिजन राम्रो छ र त्यो भिजनलाई अगाडि बढाउन थाल्नु भने तपाईँलाई त्यो भिजनलाई कसरी सकौँ मात्रै भन्ने एउटा हाम्रो चाहिँ एउटा ऊ भयो क्या।
हर्कलाई कसरी लिनुहुन्छ हजुरले बाबाजीको हिसाबले? एउटा चाहिँ
नै ऊ एउटा धेरै विद्वान नभए पनि उसको क्षमताले भए ठाउँमा एउटा आफ्नो एरियालाई केही गरौँ भन्ने खालको मान्छे हुन्। किनकि यी दुइटालाई म किन मान्छु भन्दाखेरि लौरेश्वर बाबाकै नामको चाहिँ लौरो चिन्ह लिएका भएकाले पनि मान्छु के। तर यिनले गद्दार गरे नि फेरि यिनले श्राप पनि पाउँछन्, त्यो कुरा चाहिँ मेरो ग्यारेन्टी छ। मैले धेरैचोटि भनेको छु, किनकि म पनि एउटा स्वतन्त्र हुँ, हामी साधु सन्त त्यसै स्वतन्त्र हुन्छ। स्वतन्त्रको नाम लौरेश्वर बाबा भनेको अहिलेसम्म नेपालमा अरू छँदा पनि छैन। यसकै नामबाट उनीहरूको छ नि त हर्क र बालेन भनेको मैले उनीहरूको व्यक्तिको प्रचार गरेन, उनीहरूको एउटा व्यक्तिगत क्यापेसिटीमा एउटा राज्य एकतिर उनीहरू एकतिर हुँदा पनि कमसेकम
अरू नेताहरू जुन चाहिँ माओवादी, एमाले, कङ्ग्रेस यस्ता थुप्रै पार्टीहरू छन् नि, तीमध्येबाट पनि अब यो लौरो चिन्ह लिएर अगाडि बढेको बालेन, हर्क जस्ताको नेताहरूको चाहिँ स्वभावमा चाहिँ के फरकपन पाउनुहुन्छ?
स्वभावमा यस्तो हाम्रा अब अहिलेसम्म एउटा पार्टीकै हिसाबमा दर्ता भएकोमा अब जसले जतिसुकै भने पनि कुनै देशबाट नेतृत्व नलिकन आफै गर्नुपर्छ भन्ने एउटा रवि थियो। अब यसलाई पनि बाध्यता बनाउँछन्। हाम्रा देशका नेता कुनै पनि आफ्नो क्यापेसिटी र आफ्नो दिमागले चल्न पाउँदैनन्, यो ग्यारेन्टी हो। किनभने अब मैले हामीले भनेको कुरा त कसरी सुन्दैनन्। म एकचोटि यस्तै सिलसिलामा म इन्डिया गएको थिएँ, मेरो एउटा मोदीसँग पनि मेरो 15 मिनट जस्तो एउटा भेटघाट भएको थियो। अब त्यहाँ मोदीसँग भेटघाट हुने क्रममा उसले मलाई नै सोध्यो, आपको क्या चाहिएका, हामीले क्या गर्न परेका भन्दाखेरि मलाई चाहिँ त्यति बेला के भन्न आएछ भने एकदम मेरो आँखाबाट आँसु आएछ कि मैले के भनेको भने मेरो देशको धर्म संस्कार संस्कृतिलाई तिमीहरूले जोगाउँदा जोगिन्छ भने यति जोगाइदियो, म अरू केही पनि चाहिँदैन भनेर म आएँ कि। अनि उसले मलाई के भन्यो भने एउटा, अनि उहाँले त त्यो अरू कुरा गर्नु भने, अनि पछि उहाँको एकजना डाक्टर दिनेश उपाध्याय भन्ने पिए हुनुहुन्थ्यो, एउटा उहाँको विशेष नेपालको हाम्रो दूत पनि हो। र उहाँले के भन्नुभयो भने पछि उहाँले सोध्नुभयो के चाहियो, के गर्नु छ हामीले भनेर भन्दाखेरि मलाई केही पनि चाहिएन, म माग्न आएको होइन, म भेट्न आएको हो भनेर भन्दाखेरि आप खराब आदमी भन्यो। क्यों भन्दाखेरि जितने गिड़ आते हैं त उतने गिड़गिड़ाते ले, एक सचिव के लिए भी इधर गिड़गिड़ाते आते हैं, एक सांसद के लिए भी इधर गिड़गिड़ाते हैं भनेको हामी चाहिँ चिच्याउन आउँछन्, कराउन आउँछन् भनेर चाहिँ उहाँ पुग्दा रहेछन् भन्ने कुरा मेरो कानले सुने, मैले कसैले भनेको कुरा होइन, म आफूले भोगेर आएको चिज। भनिसकेपछि हाम्रो देशका कुनै पनि नेताहरू आफ्नो क्षमताबाट चल्न पाउँदैनन्,
रिमोट कन्ट्रोल।
अर्काले चलाइदिएको हुन्छ। त्यस कारणले पनि यहाँ जति खुबी भए पनि हाम्रा देशका नेताहरू आफ्नो उसबाट चल्न पाउँदैनन्।
अब रवि हिजो मात्रै रिहाई भएको छन्
न यसलाई रिहाई भन्न मिल्दैन। यसलाई रिहाई भनेको त ऊ जुन दिन क्लियर हुन्छ नि, जस्तै अब उसको त अझै कतिवटा अदालत छन् नि,
भनेको रविले उम्कन सक्दैन। अब तपाईँको विश्लेषण एक किसिमको पब्लिक विश्लेषण भन्दा हजुरको विश्लेषण त छुट्टै किसिमको विश्लेषण छ नि त।
अनि उम्किन सक्लान्। नै त्यो सही भन्नुभयो, तर उसको किनकि उसको गल्ती छैन मलाई थाहा छ, तर कस्तो भने राज्य नै लागिसकेपछि त उसलाई त हजारौँ हुन्छ नि, एउटा के भन्छ नि कानुनको हजारवटा चाहिँ बाटो हुन्छ भने जस्तो उसलाई केहीसम्म तपाईँको उसलाई घुमाउने नै कोसिस गर्छ, सकेसम्म उसलाई माइनसै पार्ने, किनभने उसलाई माइनस नपारे त अब यो हाम्रो काङ्ग्रेसका गगन थापा जस्ता, एमालेका यी नयाँ युवा जस्ता, एमालेका यी महेश बस्नेत भट्ट्याउँदाहरू अनि यी त सकिने भयो नि त। यिनलाई सक्नका लागि नि पहिलेदेखिका खाइरहेका पार्टी त एक भएर यसलाई सिद्ध्याउनु परेन भने सिम्पल कुरा छ। यिनलाई त यसलाई सिद्ध्याएन भने त यिनीहरू त सकिए त। अब अहिलेको युवाले त के माग्यो भन्दाखेरि बुझुन् नबुझुन्, त्यो भित्रको राजनीति बुझुन् नबुझुन्, परिस्थिति बुझुन् नबुझुन्, अहिलेको उसको एउटा बोली सुन्छन्, एउटा हाउहाउ सुन्छन्। अहिलेको टिकटक जस्तै हो क्या, एउटा यो
भाइरल प्रवृत्ति।
भाइरल प्रवृत्ति हो मात्रै, त्यति हो क्या। त्यो भित्रको क्वालिटी के छ, क्वान्टिटी के छ, उसको भिजन कता छ, उसले राष्ट्रलाई लग्ने भिजन के छ भने त्यो अहिलेको युवाले खोज्दैन। जहाँ चाहिँ हाउहाउ छ त्यहीँ पुग्छ। त्यस कारणले गर्दाखेरि रवि एउटा युवा हो, के गरौँ भनेर आउन खोज्नेको, जस्तै रवि, हर्क, बालेन जस्ता यी भनेका एउटा कस्तो भने अहिलेका यी पुराना दलहरूलाई एक किसिमको एउटा के भन्छ नि गाउँघरमा ढ्याङ्ग्रो ठोक्ने काम चाहिँ यिनीहरूले गरिरहेका छन्। अब त्यो चाहिँ यस्ता मान्छे चाहिन्छ नै।
अब धेरैको बुझाइ चाहिँ रवि प्रधानमन्त्री बन्छ भन्ने खालको छ।
होइन, त्यो त समयको खेल हो, त्यो त त्यो भन्छन्, त्यो त बन्छ पनि। उसको ए बाबा सधैँ केपी रहन्छ, सधैँ देउपा रहन्छ, सधैँ ऊ रहन्छ भन्ने छैन नि। एउटा उनीहरूको एउटा अवधि हुन्छ, उमेर हुन्छ, त्यो त एउटा बल के भन्छ नि, बल पावर सम्पत्ति सधैँ एकनास त रहँदैन नि, त्यो त एउटा क्षणिकलाई हो, एक समय आउँछ फेरि जान्छ। अब तपाईँको अहिले 20 वर्षको उमेर होला, त्यो भोलि त तपाईँको 20 वर्षको उमेर त रहँदैन नि। सेम त्यही हो क्या, यो पावर शक्ति पैसा भन्ने कुरा पनि थोरै समय रहन्छ, पालो आउँछ। रविको अब यो राजनीतिमा लागेको मान्छे एकचोटि प्रधानमन्त्री त बनिहाल्छ, त भन्नै पर्दैन। भोलि बालेनले पार्टी खोल्यो भने बालेन पनि एकचोटि हुनसक्छ, हर्का पनि त्यसरी अगाडि बढ्दै एकचोटि प्रधान टार्गेट त
बालेनको पनि सम्भावना अब्बलै छ
नै। एउटा कुरो के छ भने अब ज्योतिषी हिसाबबाट जाने हो भने नजाउँ, त्यो लामो समय हुन्छ होइन। अब यी सबै ज्योतिषीले एउटा विभिन्न के के भन्छन्, एउटा के भन्छ नि हामीले संसारमा नमाने एउटा ग्रह मान्छौँ के, कसको उच्च ग्रह निच्च ग्रह त्यसले चाहिँ काम गर्छ के।
हिसाबमा भन्दा।
जस्तै अब हिजो रविको हिजोको ग्रहबाट उसलाई बलियो थियो के, एउटा हाम्रो पृथ्वीको ग्रह 9वटा ग्रह मध्येमा नि यस्तै कुन चाहिँ ग्रह निच्चा थियो र त्यति बेला ऊ पर्छ भने त्यो राशिफल अनुसार भन्छन्। त्यस्तै गरी होइन सम्भावना छन् अहिलेको अब युवाहरू अब सधैँ बुढा रहन्छन् भन्ने छैन नि, तर युवा युवा एक भएर अलिकति केही गर्लान् कि भने तर दिँदैन। एउटा कुरो के छ भने अब यो हाम्रो देश कस्तो भने सबै विदेशीले ऋण दिँदा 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 अब यहाँ अलिकति कसैले के गर्नु थाल्यो, ल यो मेरो ऋण तिर भनिदिएपछि यहाँ सबै तिर झ्वाइँ भइहाल्छ नि। तपाईँको पाकिस्तान जस्तो पाकिस्तान त्यसै भएको हो र बङ्गलादेश त्यसै त्यस्तो भएको हो त। अब पहिला उसले ऋण दिन्छ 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 दिन्छ, तिर्न नसकेपछि अब के गर्छ? तपाईँ हामीले एउटा गाउँठाउँमा एउटा भैँसी किन्नलाई ऋण दिन्छौँ दिन्छौँ, पछि त्यो ऋण तिर्न सक्ने भैँसी नै फिर्ता लिन्छौँ, त्यस्तै त हो नि। अहिले अब यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियको दबाब पनि त्यही हो। तपाईँ हामीले सोलुवासीलाई अझ म त के भन्छु भने तपाईँहरूको नजिकको तीर्थ एउटा हामीले काशी, बनारस, हरिद्वार भनेर हामी अनेक अनेक विदेशमा गएर तीर्थको नाममा हामी एउटा पैसा खर्च गर्छौँ भने हाम्रा तीर्थ, हाम्रा नेपालका लागि तीर्थ हाम्रो नेपालमै चार धाम छन्, नेपालमै पाँच धाम पनि छन्। किनभने अब उहाँ सिँगार पेटार भएका मठ मन्दिर छन् भने हामी कहाँमा प्रकृतिले बनेका मठ मन्दिर एउटा छन् भने हामीले सकेसम्म यो धर्मको नाममा पनि विदेशमा पैसा लगेर खर्च नगरौँ भन्ने मेरो चाहिँ धारणा छ। किन भन्नुहुन्छ भने अब मैले एउटा चुनौतीको रूपमा पर्सि म एउटा दुधकुण्डा जान्छु भनेको मकर मेलाको लागि नुहाउनको लागि एउटा चाहिँ सबैले जानकारी होला, मकर मेला लाउनको लागि सारा नेपालीहरू इन्डियामा लाखौँ खर्च गरेर पुग्छन्। हेर्नु है, म त्यो दिन चाहिँ समुद्र मन्थन भएको हाम्रो हिमालको काखमा म नुहाउन जाँदैछु। यो चाहिँ समस्त के भन्छ हाम्रा वैदिक सनातन मान्ने साधु सन्त योगी विद्वान पण्डितहरूलाई पनि एउटा कुरो चाहिँ यो चेतना होस् भनेर हामीले आफ्ना देशका तीर्थलाई चाहिँ हेला गरेर अर्काले बनाइदिएका अर्काको ठाउँका गएर तीर्थलाई चाहिँ हामीले बढी प्राथम्यता दिने भएकाले पनि मेरो चाहिँ यसचोटि यो जतिसुकै जाडो भए पनि म माघे गते चाहिँ म दुधकुण्डमा नुहाउन जाने मेरो सोच हो। र हामी नेपाली हौँ, सच्चा नेपाली नै हौँ भने हामीले हरेक चिजलाई नेपाली चिजलाई माया गर्नु पर्यो, अनि पो नेपाली हुन्छ।
भनेको अब तपाईँ चिसो पानीमै नुहाउनको लागि दुधकुण्डको पानीमा विशेष गरी पैसाको प्रवाह गर्नुहुन्न।
अब चिसो होस् नै चिसो तातो अब त्यहीँ गएपछि थाहा होला होइन। कारण किन एक थोपा जल पनि त्यहाँको शिरमा पऱ्यो भने त्यो कुनै इन्डियाका त्यही गङ्गा सागरमा गएर 20 चोटि नुहाए बराबर हुन्छ क्या। हाम्रो नेपालको हिमालबाट उम्रेका जल भनेका त्यति पवित्र छन् के।
हजुर पक्कै पनि। अनि सँगसँगै मैले अर्को प्रसङ्ग एउटा बाबाजीको पर्सनल लाइफकै विषयमा अलिकति थोरै कुरा गर्नु पऱ्यो।
हजुर हजुर भन्नु न।
बाबाजी भइसकेपछि यो हजुरले अब यो वैवाहिक सम्बन्धमा त जोडिनु भएको छैन अथवा जोडिनु मिल्दैन, यो बारेमा पनि यसो जानकारी गराइदिनु न।
होइन, म पहिला गृहस्थी हुँ, म झुटो बोल्न मिल्दैन। म पहिला गृहस्थी थिएँ, अहिले लगभग हजुरको मैले 20 वर्ष भयो म यो गृहस्थीबाट बाहिर। अब यो के रहेछ भने हामीले संसारलाई चाहिँ चिनेछौँ, संसारको चाहिँ बुझेछौँ र हामीले आफूलाई आफै चिनेको रहेनछ भनेर मैले लगभग 20 वर्ष जस्तो भयो एउटा घर परिवार गृहस्थी जीवनभन्दा अलिकति बाहिर बसेर मैले अरू केही पनि होइन, भगवान् चिन्ने नचिन्ने, देवता चिन्ने नचिन्ने म जान्दिनँ। मैले आफूलाई आफू चिन्नको लागि चाहिँ म यस्ता प्रकृतिको ठाउँमा आएर चाहिँ म यो सोलुखुम्बुकै ठाउँमा आएर, किनभने अन्त काठमाडौँको छेउछाउमा सबैले बनाइहाल्दा रहेछन्, ठुलो कुरा रहेनछ। यो मैले धेरै सोच्दा सोच्दै म धेरैवटा 77वटा जिल्ला घुम्दै जाँदाखेरि यो सोलुखुम्बु, ओखलढुङ्गा, भोजपुर, खोटाङमा यो खालका बाबाजीहरू बसेर यस्तो आश्रमहरू बनाएका अहिलेसम्म रहेनछन्। त्यस कारणले म चाहिँ 4 जिल्लाको प्रतिनिधिको हिसाबमा मैले अहिले एउटा यो बाबाजी छु।
हजुर, बाबाजीको अहिले यो कपाल पनि लामो देखिन्छ, दारीहरू पनि लामो लामो छ, त्योभन्दा नि लामो थियो।
होइन, अहिले त अब सबै सकिएको हो प्रभु, झरिसकेको हो। नै थियो अब यस्तो नि त, अब अहिले त अब समय उमेरले सधैँ एकनास हुँदैन होइन, पहिला निकै लामो पनि थियो होला। अब यो त यस्तो नि, हाम्रो छोरा मान्छेको भन्छौँ नि, छोरा मान्छेको गहना हुन् के, प्रकृति हो यो, प्रकृति नै हो नि यो। जस्तै यो घाँसपात देख्नुभयो नि यहाँ, यो हाम्रो शरीरले प्रकृति नै हो, यो प्रकृतिले दिएको, यो हाम्रो घाँस जङ्गल हो क्या यिनीहरूको।
हो,
ए हामीले त्यसरी बुझ्नुपर्छ क्या।
कपालले गर्दाखेरि खास अलिकति शक्ति आर्जनमा पनि केही टेवा पुग्छ लामो कपालहरूले भन्ने, लामो टुप्पीहरूले।
न यस्तो अब हामी लामो टुप्पी भन्छौँ नि, सबैले यस्तो जट्टा पाल्छ नि, हाम्रो स्वयं अब यो सिक्का बनाउँछौँ हामी बिहान पूजा गर्ने बेलामा, हामी चाहिँ माथि सिक्का बनाउँछौँ। अब हेर्नुहोस् यो टुप्पीको त यो अहिले तपाईँको एन्टिना हो, धेरै नघुमाऊ त्यति शक्ति हुन्छ क्या। जस्तै एउटा तपाईँले तल टिभी राख्नु भएको छ भने हजुरको चाहिँ माथि घरको माथि चाहिँ एन्टिना राख्छौँ अनि मात्रै त्यो टिभी चल्छ क्या। तपाईँको जीवनलाई, तपाईँको यो मेमोरीलाई चलाउने, तपाईँको ब्रेनलाई चलाउने भनेको हाम्रो यो टुप्पीले काम गर्छ क्या। र यो जट्टा भनेको नि त्यस्तो। अब यसमा लट्टाधारी जट्टाधारी भन्ने पनि हुन्छ होइन। अब हाम्रो चाहिँ यो जट्टा स्वयंमा हुन्छ, यसमा चाहिँ हामीले अब कुनै उ गरिरहनु पर्दैन। जस्तै अब हाम्रो ब्राह्मण कुलहरूमा बुढा मार्फत आउन चाहिँ टुप्पीको कुरा आउँछ, अब साधु सन्तहरूको चाहिँ अब जट्टैमा नै मानिन्छ होइन। अब यो जट्टाहरू भनेको त किन काटेर भने फेरि अर्को कुरा के छ, हामीले शरीरमा अब सबै कुरा त्यागेर एउटा चाहिँ हिँडिसकेपछि शरीरलाई किन हतियार लाउने भन्ने कुरा पनि आयो क्या। अब यो मान्छेको हुन्छ नि, यो पाल्दैमा साधु हुने होइन, नपाल्दैमा साधु नहुने होइन। साधु त मनबाट बन्नु पर्यो, मनको साधु हुनु राम्रो हो। यो हामीले हतियार किन प्रयोग गरौँ भन्ने हिसाबले हामीले पालेको हो। र पहिले पहिलाका ऋषिमुनिहरूले अब यसरी बसे होइन, अब यसलाई मान्छेले त्यसरी चलन आयो। अब त्यति बेला काट्ने सामान पनि हुँदैन थियो, मिलाउने हतियार पनि पाउँदैन थियो होला, जङ्गलमा कहाँबाट के पाउनु थियो, त्यही चलन आयो। त्यसरी बन्दै बन्दै गएपछि दारी जुङ्गा पाल्नुपर्छ। अब त्यसले चाहिँ पहिचान भएको मात्रै हो, खासै भने दारी जुङ्गाले जट्टाले बाबा बन्ने चाहिँ होइन है, त्यो चाहिँ म मान्दिनँ अब त्यसलाई चाहिँ। यो चाहिँ एउटा हाम्रो पहिचानको लागि के, जस्तै हाम्रो एउटा युनिफर्म चाहिँ अब युनिफर्म हो, जस्तै यो पहेँलो लुगा लाउँछौँ भने चाहिँ हामी युनिफर्म हो। जस्तै अब तपाईँले सोध्नुभन्दा प्रश्न म पहिले भनिदिइहालेँ, अब पहेँलो लुगा किन बाबाहरूले लाउँछन् भन्नुहुन्छ भने चाहिँ यो हाम्रो 7 दिनमा 7वटा ग्रहहरू घुम्छन् भने जस्तो अब हामी जस्तो साधु सन्तले अथवा तपाईँहरूले पनि यो पहेँलो वस्त्र, यो खालको वस्त्र लानु हो भने तपाईँहरूलाई बृहस्पति गुरुले चाहिँ सधैँ उच्च राख्नुहुन्छ यो ग्रहको हिसाबमा। जब तपाईँको बृहस्पति उच्च हुने बित्तिकै तपाईँको हरेक बाधा वेदनादेखि लगेर त्यहाँ धेरै हट्दै जान्छन् के। अब त्यसरी जाँदाखेरि चाहिँ होइन, अब अरू कुरा त यस्तै हो, अरू के छ नि भन्नुहोस् न।
हस्, बाबाजी धेरै धेरै धन्यवाद हजुरको यो समयको लागि।
है होइन, मलाई ठिक छ, हजुरलाई धन्यवाद। समय त अब हामी तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रो के कोशी खबर भन्नुभयो होइन, दुधकोशी खबरलाई तपाईँ धारा आइदिनु भयो, उहाँदेखि धारा आइदिनु भयो, तपाईँहरूकोबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
दुधकोशी।
र तपाईँहरूलाई मिडियालाई पनि म भन्छु अलिकति राम्रो तरिकाले बन्दै जाओस्, राम्रोसँग चलोस्, यो माता गौरीको आशीर्वाद लागोस् र चलोस् भन्दैमा जताभावी नहोस्, एउटा क्वालिटी अनुसारको चलोस्, लामो समयसम्म टिक्ने खाले चलाउँ। अहिलेका यस्ता धेरै मिडिया आउँछन् जान्छन् होइन, अलिकति राम्रोसँग एकदम शुभ भाव्य होस् भन्दै मेरो चाहिँ कामना गर्छु। जय राष्ट्र, जय देवभूमि, जय मातृभूमि। यो पत्ताले पिके भनेको एउटा पर्यटक को मात्रै भए, अब हाम्रो खोज भनेको चाहिँ हाम्रा यी परम्परादेखि लोप भएर बसेका यी चाहिँ एउटा मठ मन्दिरलाई संरक्षण गर्नुपर्छ होइन। हामीले मानेका शिलाहरूलाई, शिला भनेको प्रकृति नै हुन्। फेरि हेर्नुहोस्, मान्छेले यो देउतालाई मान्ने, यो देउतालाई मान्ने, प्रकृतिलाई मान्ने हो। स्वयं शिवलिङ्गलाई मानिन्छ भने शिवलिङ्ग भनेको प्रकृतिबाट बनेको हुन्। त्यस कारणले यी प्रकृतिबाटै बनेका यो चाहिँ गौरीशङ्कर गणेशका शिला छन् यहाँ, र गौरी गाईको पाइलाहरू भएका शिला छन्। र यो शिलालाई मेरो चाहिँ संरक्षण गर्ने उद्देश्यले मैले यो ठाउँमा एउटा यसलाई सुरुवात गरेको हो। मेरो उद्देश्य नयाँ मन्दिर म बनाउने भन्दा पनि भएका परम्परा कालदेखिका भएका यी के भन्छ वैदिक परम्परादेखि आएका चिजलाई संरक्षण गर्ने चाहिँ मेरो सोच हो। जस्तै मेरो यहाँ मात्रै नभएर जस्तै मैले ओखलढुङ्गातिर पनि यस्ता ठाउँलाई अलि संरक्षण गरेको छु। र मेरो उद्देश्य चाहिँ हाम्रो संस्कार संस्कृतिको लागि जोगाउनको लागि यो गुरुकुल, जस्तै मैले एउटा सबभन्दा सुरुमा आएर मैले ओखलढुङ्गा एउटा गुरुकुल पनि सुरु गरेँ। त्यस पछाडि त्यहाँ सुरु भइसकेपछि जस्तै अहिले हामीले अब यही सल्यानमा पनि छ, तपाईँलाई थाहा पनि होला, यो गौरी, यसकै नाममा गौरी शङ्कर गुरुकुल भन्ने छ। यो यति नगरिकन, किनकि हामी काठमाडौँमा बस्ने ठुला ठुला मिडियामा बोल्ने साधु सन्त गुरु भन्छौँ, हामीले एउटा कसले काठमाडौँ मात्रै नेपाल देख्यौँ, त्यो होइन कि हामी जति पनि काठमाडौँमा गएका मान्छे भनेको यस्तै पहाड गाउँ ठाउँबाट चाहिँ हामी गएर काठमाडौँमा चाहिँ सेवा सुविधा खोजेर बस्यौँ। हामीले आफ्नो परम्परा संस्कार संस्कृति वैदिक परम्परा भनेको हाम्रो गाउँबाटै सुरुवात भएर गाउँबाटै गएका यी संस्कार र संस्कृति हुन्। त्यस कारणले म चाहिँ एउटा काठमाडौँमै अब सबै मेरो कर्मथलो सबै जन्मथलो काठमाडौँ भए तापनि मेरो काठमाडौँ मात्रै नेपाल होइन रहेछ, यस्ता दुर्गम क्षेत्रमा केही गर्नुपर्छ है भन्ने हिसाबले म निक्लेर यो पहाडमा आएर यो ठाउँमा मैले भने 2 महिनासम्म यहाँ कुनै एउटा मान्छे नआउँदाखेरि मैले बोल्न पनि पाउँदैन थिएँ होइन। अहिले अर्कै देखिहाल्नुभयो, यहाँ कुनै यसलाई यो व्यक्तिगत बस्ती छैन, यो धार्मिक स्थल मात्रै हो नि सबै। यो कुनै पनि यहाँ घरहरू होइन, एउटा आश्रमहरू हुन्, आउँदाखेरि भक्तहरू बस्ने आश्रम हुन्, यी मन्दिरहरू भइहाल्यो होइन। अब अहिले भन्यो भने यो गौरीटाप धाम भनेको अहिले लगभग सोलु, ओखलढुङ्गा, खोटाङ, लगभग भोजपुरसम्मलाई अहिले एउटा प्रसिद्ध नै भइरहेको छ। अब लगभग अहिले म यो पुस महिनामा हेरेँ भने जस्तै अब यहाँ खोटाङ नगरपालिकाका हलिस यो शङ्खसभा नगरपालिकाकादेखि कर्मचारी आएर यो ठाउँमा आएर धेरै हेरेर पनि जानुभएको छ। हाम्रा पनि यस्ता डाँडाहरू छन्, हामीलाई पनि आइडिया दिनु पर्यो भन्ने पनि छन् होइन। तर किनभने अब यो उपरवालाले दिएको होला, अब चाहिँ अब यही गौरीटापलाई अब अहिले म पहिला धेरै अल्मलिएँ, यो विभिन्न जिल्लामा गुरुकुल चलाउँछु भन्दै हिँडेँ, त्यो यता गर्दै पनि अल्मलिएको कारणले अब म जति सक्छु यही ठाउँलाई एउटा भावी पुस्तालाई एउटा केही गरी खाने माध्यम बनाउनु पर्छ भनेर मैले यहीँ बसिराखेको छु।
बाबाजी, यसरी लाग्दै गर्दाखेरि यहाँका सोलुखुम्बुका नागरिक र स्थानीयहरू, यो छरछिमेकमा रहेका यहाँबाट पत्ताले र आसपासका नागरिकहरूले कतिको साथ दिए?
न पत्तालेका त अब एउटा कुरो किनभने अब उहाँहरूको क्षमताले भ्याउने सहयोग गरेको छ होइन। र सोलुको भन्नुहुन्छ भने मलाई त्यस्तो साथ छैन अहिलेसम्म। एउटा आउने एउटा पाहुनाको हिसाबमा बरु बाहिर जिल्लाका मान्छेहरू आयो भने यहाँ यसो के गर्नुपर्छ के ल्याउनुपर्छ भनेर साथ सहयोग गर्नुहुन्छ भने सोलुका आउँदाखेरि प्राप्त सिर्फ पाहुनाको हिसाबमा आउँछन्, तर अहिलेसम्म साथ सहयोग त्यस्तो खासै छैन। अब अहिलेसम्म छैन भने एउटा जिल्ला प्रशासन कार्यालयबाट एउटा ग्यास चाहिँ मलाई यहाँ भनौँ न वर्षमा एकचोटि अथवा 8-9 महिनामा एउटा ग्यास सकिन्छ, त्यो चाहिँ एउटा दिने गरेको छ धेरै पहिलेदेखि। जस्तै हाम्रो स्थानीय सरकारबाट हामीलाई त्यस्तो कुनै सहयोग छैन, कहीँ पनि छैन, अहिलेसम्म मैले लिएको पनि छैन, यहाँ कहीँ केही पनि छैन। मैले भन्नै पर्दाखेरि अब लाज नहोस् कसैलाई पनि, मैले यो सोलुको भनेको सिर्फ पानी खाएको छु। मेरो मैले भन्ने प्रायः जस्तो सबै काठमाडौँबाटै ल्याइदिने हुन्। र हाम्रो स्थानीय जो यहाँ पत्तालेका वासीले उनीहरूले सक्ने सहयोग उहाँहरूले गर्नुहुन्छ। उहाँहरूसँग भनेको एउटा त्यो क्षमता पनि जे क्षमता छ जति क्षमता छ त्यति त गर्नुभएको छ। त्यो चाहिँ अब ठुल्ठुलो यो कुरामा बनाउने कुरामा ठुल्ठुलोमा त सक्दैनन्, एउटा यो त राज्यले नै गर्नुपर्ने, स्थानीय सरकारहरूले गर्नुपर्ने हो नि जस्तो लाग्छ है।
स्थानीय सरकारबाट चाहिँ हजुरलाई के अपेक्षा छ, हजुरको अपेक्षा?
स्थानीय सरकारले यो गर्नुपर्ने, यस्ता हाम्रा जिल्लामा एउटा पर्यटन भित्र्याउँछु पर्यटन भित्र्याउँछु भन्छन् भने पर्यटन भित्र्याएर उनलाई 2 दिन अडिने वातावरण बनाउने त स्थानीय सरकारको नै काम हो जस्तो चाहिँ मलाई लाग्छ होइन। तर किनकि स्थानीय सरकारले यो ठाउँलाई हेर्दैन, किनभने अब गफमा ठुला ठुला हुन्छन्, सबै भाषणमा मात्रै हुन्छन् कि कर्ममा धेरै पछाडि छन्। अब स्थानीय सरकार होस्, केन्द्रीय सरकार होस्, प्रदेश सरकार होस्, यो सरकारको नाममा आफ्नै कार्यकर्ता पाल्ने र एउटा आफ्नै अघि पछिकालाई पाल्ने मात्रै हो। खासै भन्यो भने तपाईँको यस्ता धार्मिक ठाउँलाई, यस्ता पर्यटक क्षेत्रलाई अगाडि बढाएको मैले त्यति भेटेको छैन यहाँ, यो भेगमा चाहिँ छैन है। अब अन्त के छ मलाई थाहा छैन। अब किनभने मैले धेरैचोटि पहल गरेँ। अब तपाईँको एउटा मैले अरू नभने पनि एउटा सार्वजनिक यो बाटोलाई तपाईँ आउनुभयो, त्यो बाटोलाई अलिकति सुधारौँ, हजारौँ मान्छे आउँछन् यहाँ, अब त्यो बाटोलाई अलिकति सुधारौँ सबै मिलेर अलिकति, आखिर धेरै पनि छैन, 2 किलोमिटर छ, त्यति बाटोलाई अलिकति सुधारिदिउँ, अलिकति सहज तरिकाले मान्छे आउन् भन्यो, त्यो पनि छैन। मैले एउटा सार्वजनिक टोयलेट, यत्रो मान्छेहरू आउँछन् हेर्नु, त्यत्रो मान्छे तपाईँले देखिरहनु भएको छ, मैले एउटा सार्वजनिक टोयलेट मात्रै बनाइदियो भन्दा पनि अहिलेसम्म कसैले टेर पुछार लागेको छैन होइन। ठिकै छ उहाँहरूले अब अनि पृथ्वीमै माता गौरीले पहिलो तपस्या गरेको भूमि पनि यही नै पर्यो। त्यही भएर यो गौरी टाप जो यो चाहिँ समुद्र मन्थन भएको दुधकुण्डमा समुद्र मन्थन चाहिँ भइसके पछाडि त्रिदेवी उत्पत्ति हुनुभएको छ, लक्ष्मी, सरस्वती, गौरी। अब लक्ष्मी एउटै स्थानमा बस्नुहुने भयो, सरस्वती पनि एउटै स्थानमा बस्ने भएकाले गर्दा माता गौरीले चाहिँ सम्पूर्ण प्राणीलाई पाल्नका लागि यो ठाउँमा आएर एउटा शक्ति एउटा आफूले पहिला जम्मा गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ पूर्वका सबै हिमाल देखिने ठाउँमा चाहिँ म तपस्या गरेर बस्छु भनेर यो ठाउँमा तपस्या गर्न आउनुभएको रहेछ। अब अहिले पछिल्लो क्रममा म कुनै समय यहाँ आउँदाखेरि तपाईँको 1-1.5 महिनासम्म यहाँ कोही मान्छे पनि आउँदैन थिए र मैले एक किसिमको कुनै मान्छेसँग बोल्न पनि मैले पाउँदैन थिएँ यही ठाउँमा मैले कुनै समय। र अहिले भनेको चाहिँ तपाईँको दिनमा स्वदेशी विदेशी गरेर कम्तीमा पनि 20-25 जना मान्छेहरू कहिले पनि टुटिराखेको छैन। र अहिले यो पछिल्लो क्रममा चाहिँ यो गौरीटाप धार्मिक पीठ चाहिँ तपाईँको कस्तो भने एउटा स्वदेशी र विदेशीको दुइटैको नजिकको गन्तव्य, जुन एउटा हाइवेबाट जम्मा 2 किलोमिटर आउँदाखेरि सजिलै चाहिँ सम्पूर्ण यहाँका चाहिँ विश्वका 8000 भन्दा माथिका 5वटा हिमाल एकै ठाउँबाट देख्न पाइने यो ठाउँ पहिलो कुरा त। र पहिला जिरो ठाउँ थियो यहाँ। जिरो ठाउँभन्दा जुन यहाँ जुन गौरी शङ्कर गणेशका जो शिलाहरू चाहिँ थिए र गौरी गाईको एउटा पाउ भएको शिला थियो, त्यति मात्रै थियो यहाँ, अरू केही पनि थिएन यो 8 वर्ष अगाडि आउँदाखेरि। र मलाई यहाँ केही समय साधना गर्नुपर्ने थियो। त्यो साधना गर्ने क्रममा यहाँ केही पनि नहुँदाखेरि यो ओखलढुङ्गामा एउटा शमशेर दल गण भन्ने थियो, मैले उहाँहरूलाई भनेर यहाँ मलाई एउटा टहरो एउटा पाल टाँगेर एउटा बस्ने ठाउँ बनाइदिनु भएको थियो। त्यही क्रममा यो आश्रमहरू बिस्तारो बिस्तारो बन्दै गयो, यहाँको एउटा मन्दिरहरू संरक्षण एउटा चाहिँ बनाउँदै गयो। र अहिले यतिखेरको हिसाबमा यहाँ लगभग सानातिना गरेर 6वटा संरक्षकहरू बनिसकेका छन्। एउटा यो शिव पाञ्चायन, एउटा यो गौरी गाईको पाइला भएको, यो गौरी शङ्कर गणेश भएको शिलाको, र उतापट्टि यो गोलो साधना गर्ने एउटा आश्रम, र बिचको एउटा किचन र त्यो उतापट्टि आश्रम गरेर बनिरहेछन्।